नेपाली कांग्रेसले योजना र कार्यक्रम बिनाको सपना बाँडेर कर्मकाण्डी काम गर्ने छुट नरहेको भन्दै सरकारलाई आफ्ना नीति र कार्यक्रममा स्पष्ट हुन सुझाव दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले सरकारको नीति तथा कार्यक्रम छ्यासमिसे र हावादारी भएको टिप्पणी गर्नुभयो। उहाँले अहिले शासन चलाउने मौका मिलेकाले सरकारलाई शासन चलाउने विषय हल्का रूपमा नलिई छ्यासमिसे र हावादारी कुरा नगर्ने चेतावनी पनि दिनुभयो। सरकारको नीति तथा कार्यक्रममा राजनीतिक आन्दोलनका उपलब्धिहरूलाई नजरअन्दाज गर्दै सपना बाँड्ने मात्रै काम भएको आरोप उहाँले लगाउनुभयो। उहाँले भन्नुभयो, खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम? अर्को वर्ष यस सम्मानित सदन फेरि बस्दा के को आधारमा मूल्याङ्कन गर्ने? जवाफदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ तर स्पष्टसँग लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हो। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठूला ठूला जोखिम मोल्नुपर्ने भए पनि त्यसको सङ्केत नीति तथा कार्यक्रममा नआएको भन्दै उहाँले दिशाहीन र छरपष्ट सिद्धान्त र नीतिको पोकोले वर्तमान अवस्थामा लगानी र व्यापक रोजगारी सिर्जना गर्ने कुरा दिवा सपनामा मात्रै सीमित हुने टिप्पणी गर्नुभयो।
खै त सरकारले गर्ने आगामी वर्षको कार्यक्रम? अर्को वर्ष यो सम्मानित सदन फेरि बस्दा के को आधारमा कार्यक्रमलाई मूल्याङ्कन गर्ने? जवाबदेहिताको कसी र मापदण्ड के हो? एक वर्षमा यति गर्नेछु भनेर लेखिएको कहीँ पाइएको छैन। यहाँ लक्ष्य छ, त्यहाँ लक्ष्य, यहाँ लक्ष्य छ, तर स्पष्ट रूपमा लेखिएको कार्यक्रम छैन। योजना र कार्यक्रम बिनाको सपना केवल मनोकामना मात्रै हो। सरकारलाई कर्मकाण्डी बन्ने छुट छैन। आफूलाई बलियो मान्ने सरकारले आर्थिक सामाजिक सुधारका लागि ठुला ठुला जोखिम बोल्नुपर्छ, त्यो स्पष्ट देखिएको छैन। दिशाहीन र छरपष्ट सिद्धान्त नीतिको टुको वर्तमान अवस्थामा देशले चाहेको बृहत लगानी र व्यापक रूपमा रोजगारीको अवसर सिर्जना गर्ने कुरामा दिवास्वप्न मात्रै हुनेछ।
नीति तथा कार्यक्रममा सरकारको सिर्जना र सिलसिला र दूरदृष्टि नदेखिएको भन्दै उहाँले ऐतिहासिक अवसर त्यसै खेर जाने हो कि भन्ने चिन्ता आफूहरूमा रहेको बताउनुभयो। सङ्घीयतालाई सफल रूपमा कार्यान्वयन गरी सिंहदरबारको अधिकार गाउँ-गाउँसम्म पुर्याएर जनतालाई सशक्त र सम्पन्न गराउनु वर्तमान आवश्यकता भए पनि सरकारको नीति तथा कार्यक्रममा सङ्घीयताको कानुनी र प्रशासनिक संरचनालाई मात्रै क्रियाशील बनाउने बाहेक स्थानीय सरकारलाई बलियो बनाउने योजना नरहेको दावी गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहलाई निष्प्रभावी बनाउने कुरा कांग्रेसलाई मान्य नहुने चेतावनी दिनुभयो।
अब देशले स्थिर समयोन्नतिको बाटो समातेको छ। राजनीतिक सङ्क्रमण सकिएको छ। विगत 2 वर्षमा लगातार उच्च आर्थिक वृद्धि दर हासिल गरेको छ। अहिलेको सरकारलाई अवसर थियो, तर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँ पनि छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फाल्नु होइन भन्ने हामीलाई चिन्ता छ।
नीति तथा कार्यक्रममा सरकारले तोकेको लक्ष्य पूरा गर्ने विश्वसनीय आधार नभएको भन्दै उहाँले शासन सञ्चालन गर्ने विषयलाई हल्का रूपमा नलिन सचेत गराउनुभयो। फरक प्रसङ्गमा उहाँले नेपाली जनता सबै राष्ट्रवादी भएकोले राष्ट्रवादको पाठ पढाउन आवश्यक नरहेको टिप्पणी गर्नुभयो।
राष्ट्रवादको पाठ पढाउन आवश्यक छैन। बताउन चाहन्छु, 15 सालमा निर्वाचित र पूर्व पश्चिम लोकमार्गको बीपी कोइरालाले गरेको हो। त्यसकारण यी सबै हाललाई जो शासन चलाउने मौका हाललाई मिलेको छ, त्यसलाई हल्का रूपमा नलिनु होला। छ्यास मिसेर हावाले कुरोको त्यो मात्रै अब हामी लोकतान्त्रिक, शान्तिपूर्ण र समन्वयात्मक समृद्ध समाजको गन्तव्यमा पुग्दैनौँ। उत्तर दक्षिण पूर्व पश्चिमका हाम्रा सिमानाको रक्षा गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवाद बारे पानाका पाना पाठ पढाउनु जरुरी छैन। नेपाली जनताहरू सब राष्ट्रवादी छन्, चाहे हिमालयमा बसेका हुन्, चाहे पहाडमा बसेका हुन्, चाहे मधेसमा बसेका हुन्, सबै राष्ट्रवादी छन्। त्यसकारण सबैले सीमा रक्षा गर्दै बसेका छन्। तिनीहरूलाई फेरि राष्ट्रवादको पाठ पढाउनु आवश्यक छैन।
आफूले ऐतिहासिक निर्वाचन सम्पन्न गराई नेपालको संविधानलाई सफल कार्यान्वयन र राजनीतिक स्थिरतामा मुलुकलाई पुर्याएको भन्दै उहाँले सरकारले मुलुकको अनुकूल अवस्थालाई सदुपयोग गर्न नसकेको बताउनुभयो। 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली कांग्रेसको सरकारले आर्थिक क्षेत्रमा साहसिक र दूरगामी असर पार्ने क्रान्तिकारी काम गरेको भन्दै उहाँले अर्थतन्त्रमा व्यापक संरचनागत सुधार गरी उदारवाद अर्थतन्त्रको जग बसाल्ने श्रेय पनि कांग्रेसलाई नै रहेको बताउनुभयो। तत्कालीन समयमा कांग्रेस नेताको सरकारले विकास निर्माणको अभियान गाउँ-गाउँसम्म पुर्याएको र त्यही कारणले गर्दा सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरता बीच पनि यो अवधिमा मुलुकमा आर्थिक क्षेत्रमा ठूला उपलब्धि हासिल भएको दावी उहाँले गर्नुभयो।
One belt one road.